नमस्ते, लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। आजको प्रश्न छ, सम्पत्ति शुद्धीकरण निवारण गर्ने उपायहरू के के हुन्, चर्चा गर्नुहोस्। गैर कानुनी कार्य एवं अपराधजन्य कार्य जस्तै भ्रष्टाचार, कर छली, आतंककारी गतिविधि, लागू औषध कारोबार, मानव तस्करी, फिरौती आदि जस्ता कार्यबाट प्राप्त रकमलाई कानुनी रूपमा आर्जन भएको देखाउने कार्य सम्पत्ति शुद्धीकरण हो। यो अवैध मुद्रा निर्मलीकरण वा शुद्धीकरण गर्ने कार्य हो। यो आर्थिक एवं सामाजिक अपराध हो। त्यसैले यसको निवारण गर्नुपर्छ, रोक्नुपर्छ। नेपालमा यसलाई रोक्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064 र नियमावली 2073 लागू छ। सम्पत्ति शुद्धीकरण निवारणमा अन्तर्निकाय समन्वय कायम गर्न र सरकारलाई आवश्यक सुझाव दिन अर्थ सचिवको संयोजकत्वमा एक समन्वय समितिको गठन गरिएको छ। त्यसैगरी सम्पत्ति शुद्धीकरण सम्बन्धी सूचना संकलन तथा विश्लेषण गर्न नेपाल राष्ट्र ब्याङ्कमा एउटा वित्तीय जानकारी एकाइको व्यवस्था छ। सम्पत्ति शुद्धीकरण कसुरको अनुसन्धान तथा तहकिकात गर्न सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको स्थापना गरिएको छ। सम्पत्ति शुद्धीकरणले मुलुकको सामाजिक, आर्थिक एवं कानुनी पक्षमा नकारात्मक असर पार्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरू धराशायी हुने हुँदा यसको प्रभावकारी निवारण हुनु आवश्यक छ। यसका लागि निम्न उपाय अवलम्बन गर्नुपर्छ। प्रवर्धनात्मक उपायहरू: रेडियो, टिभी, पत्रपत्रिका जस्ता सञ्चार माध्यमबाट सम्पत्ति शुद्धीकरण, यसको क्षेत्र, यसको नकारात्मक प्रभाव तथा यसको निवारण सम्बन्धमा व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्ने, सार्वजनिक स्थलमा यसबारेमा होर्डिङ बोर्ड राख्ने, विद्यालय तथा क्याम्पसको पाठ्यक्रममा सम्पत्ति शुद्धीकरण समावेश गरी पठन पाठनको व्यवस्था गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी सेमिनारको आयोजना गर्ने। रोकथामका उपायहरू: सीमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाई सिमानामा हुने तस्करी नियन्त्रण गर्ने, भ्रष्टाचार हुने क्षेत्रमा निगरानी बढाउने, ब्याङ्क तथा वित्तीय कारोबारमा नियमित निगरानी गर्ने, अन्तर्निकाय समन्वय तथा सहयोग आदान प्रदान गर्ने, सूचना संयन्त्र प्रणालीको विकास गर्ने, दक्ष मानव संसाधनको व्यवस्था गर्ने, घर जग्गा कारोबारको अवस्थाबारे नियमित सूचना संकलन गर्ने, वास्तविक कारोबार पत्ता लगाउने, ऐन नियममा समसामयिक सुधार गरी कार्यान्वयनका लागि उपयुक्त संगठन संरचना निर्माण गर्ने। उपचारात्मक उपायहरू: अपराधजन्य कार्यमा राजनीतिक तथा प्रशासनिक संयन्त्रको अन्त्य गरी अवैध कार्य गर्ने सबै व्यक्तिलाई कानून अनुसार दण्ड सजाय गर्ने, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको संस्थागत क्षमता अभिवृद्धि गर्ने, अपराध अनुसन्धान कार्यमा संलग्न निकायबीच कार्यगत समन्वय तथा सहयोग बढाउने आदि। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद।